के गर्नु, मेरो त ब्याट्री सकेको थिएन, 5 बजे सपोज चलाउँछु भनेर सोचेको थिएँ मैले। जे होस्, मान्छे राम्रै छ, हाँसिरहेको छ, हाँस्छ। त्यो बाछाको खुर हुन्छ नि, बाछाको खुर जस्तै लाग्छ हाँस्दाखेरि चाहिँ मुख चाहिँ अचम्मै लाग्छ। के गर्ने, यस्तै हो।
अह, केपी ओली तपाईँहरू माझ हुनुहुन्थ्यो, कस्तो लाग्यो केपी ओली? अब म स्टेजमा एकचोटि राजनीतिक दलका नेताहरूलाई भन्दा पनि म एकचोटि यहाँ हास्य कलाकारलाई निम्त्याउन चाहन्छु, पाँडेलाई। पाँडेलाई जोरदार तालीका साथ स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्ने आमै नि, नानी बाबुहरू त राम्रो राम्रै देखेको थियो अघि त, होइन? अब अहिले त को त हरायो, मरी मरी भित्र के पो हाँसेर बसिराखेका छन्। यो भित्ते पनि कस्तो खालको भित्ते हो, लात्ताले पो हान्नु कि क्या हो? हामी त भुटानको लामी जातमा छ नि, भुटुङ टुङ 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 गोली हान्दाखेरि त यस्तो मान्छेहरू त म त पुरै भुटुङ टुङ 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 हानिदिन्थेँ त। तर के गर्नु नि, यहाँ त हान्न पनि मिलेन, होइन?
यो सँगसँगै अब म सायद समय अलिकति कम छ जस्तो लागिरहेको छ मलाई। एउटा म बिहानै घरमा बसिराखेको थिएँ, त्यसको बाद चाहिँ घरमा बिहानै बसिराखेको थिएँ, त्यतिखेर नै एउटा बाहिर आवाज सुनेँ कि मैले, ल आउनुहोस् हजुर, आउनुहोस्, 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 जिन्दगीभर 1000 रुपियाँमा लानुहोस्, जिन्दगीभर ठोक्नुहोस् अरे। खुसी हुँदै गएँ। त्यसका बाद के रहेछ भनेर हेरेको, हम्बर लिएर आएको छ, छुक्का हुँदै फर्किने होला। हेर्नुहोस् त, अघि माधवजीले भन्दै हुनुहुन्थ्यो, पुरै नढाकेको कपडा लगाएको अरे। त्यहाँ पछाडि बसिरहनु भएको छ एकजना है। मैले अघि सोधेको थिएँ कि, नानी, तपाईँको त पुरै ढाकेको छैन नि त भनेको त, मलाई त, अबुई दाजु, त्यसो नभन्नु न, लाज लाग्छ मलाई त अरे। अनि पुरै टाटु खोजेको रहेछ कि। अनि यो चाहिँ के गरेको त नानी, टाटु हो भनेर, होइन नि अरे, के हो त भनेको त, प्लटिङ गरेको, प्लटिङ रे त्यसका बाद। अनि किन यही प्लटिङ गर्नु पऱ्यो त भनेर, जहाँको जग्गा महँगो छ दाइ, त्यही प्लटिङ गरेको नि रे। मरिजा त्यसका बाद। अनि ठ्याक्कै म ढोकामा छिर्दै थिएँ, ढोकामा छिर्दा छिर्दै एकजना